ल साथीहरू, आज हामीले शिक्षा र विकासको है साथीहरू, एजुकेसन एन्ड डेभलपमेन्टको फिक्स क्वेसन 2083 गर्छौँ भने साथीहरू क्लास 12को अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। अब पास हुनलाई साथीहरू जस्ट 27ले पुग्छ, पास हुनलाई गाह्रो छैन। अब सबभन्दा सुरुमा साथीहरू हामीले के छलफल गरौँ भन्दा साथीहरू सिलेबस डिस्कसन गरौँ है, बुझ्नुहुन्छ नि। सिलेबस बुझ्नु के, अब हाम्रो पढ्न पर्ने कतिवटा एकाइ छ, बुझ्नुहुन्छ नि। तर क्वेसन 1 मार्क्सको कतिवटा आउँछ, 5 मार्क्सको कतिवटा आउँछ, कहाँबाट आउने हो, त्यसको बारेमा हल्का डिस्कसन गरेँ नि त। अब हजुरलाई क्वेसन प्याटर्न त थाहा नि, एउटा भनेको 1 मार्क्सको आउँछ, यसलाई अति छोटो भन्छ साथीहरू, एउटा 5 मार्क्सको आउँछ साथीहरू छोटो, अर्को भनेको साथीहरू 8 मार्क्सको भनेको साथीहरू लामो प्रश्न आउँछ। अब हेर्नुहोस् त, हामीले पढ्न पर्ने भनेको साथीहरू एकाइ 9वटा एकाइ मात्र हो, बुझ्छ नि, 9वटा एकाइ हो। अब एकाइ एकबाट हजुरलाई एउटा अति छोटो र साथीहरू एउटा लामो पर्छ, यो लङ क्वेसन पर्छ। हेर्नुहोस् त, लङ क्वेसन कुन दुईवटा क्वेसन छ त्यसबाट एउटा फिक्स के, त्यसबाट एउटा फिक्स। हेर्नुहोस् त, टोटल पर्ने यसबाट 9 मार्क्स पर्छ। हेर्नुहोस् त, अब यो एकाइ दुईबाट साथीहरू अति छोटो एउटा, छोटो एउटा गरेर साथीहरू 6 पर्छ, 3बाट पनि सेमै भइहाल्यो, 6 भयो साथीहरू। अब 4बाट हेर्नुहोस् त, अब 4 5 र 6 है साथीहरू, हेर्नुहोस् त, 4 5 6बाट, 4 5 6बाट के छ भन्दा साथीहरू यसबाट साथीहरू क्वेसन नम्बर 20मा लङ पर्ने हो, यसबाट 21मा, बुझ्नुहुन्छ नि, यसबाट 22मा हो नि, यसमा 22मा पर्ने हो, 22मा पर्ने हो। हेर्नुहोस् त, यसबाट दुईवटा छोटो, यसमा भनेको अलि कन्फ्युजन छ कि, बुझ्नुहुन्छ नि, यो 3 यो 4 5 6मा हल्का कन्फ्युजन, दुईवटा अति छोटो पर्छ यो 4 5 6बाट, तिनवटा फेरि साथीहरू छोटो, एउटा फेरि साथीहरू के पर्छ भन्दा लामो प्रश्न पर्छ। अब एउटा एडभान्टेज के पनि छ भन्दाखेरि हामीलाई भनेको 22मा भनेको के अरे 22 भन्दा साथीहरू 21मा भनेको अर पनि दिन्छ, बुझ्नुहुन्छ नि, अर पनि दिन्छ, हजुरले रोजेर लेख्न पाउनुभयो के। त्यही भएर एउटा भनेको साथीहरू एकाइ 4बाट पर्छ एउटा, बुझ्नुहुन्छ नि, लङ एउटा पर्छ, ढुक्क बस्नुहोस्। अब अर्को अर भनेको यिनीहरू दुइटामा जुनबाट पनि राख्न सक्यो। अब हेर्नुहोस् त, एकाइ 7बाट साथीहरू दुईवटा अति छोटो र एउटा छोटो गरेर साथीहरू 7 अङ्क। अब 8बाट फेरि साथीहरू हजुरलाई लङमा पर्छ है, बुझ्नु, लङमा पर्छ, कुन पर्छ त्यो बताइदिन्छु, 22मा के पर्छ त्यो म भनिदिन्छु तपाईँलाई, फिक्स भनिदिन्छु, त्यहीँ पर्छ 22मा। अब 9बाट भनेको साथीहरू दुईवटा छोटो दुईवटा अति छोटो गरेर 12, हेर्नुहोस् त, टोटल भनेको 75 मार्क्स। अब 1 अङ्कको 11वटा पर्ने भयो, 5 अङ्कको 8वटा, 8 अङ्कको 3वटा गरेर साथीहरू 75 भयो। अब साथीहरू युनिट वाइज के के इम्पोर्टेन्ट छ त्यसको बारेमा डिस्कसन गरौँ। हेर्नुहोस् त, अब एउटा कुरा के पनि भन्छ साथीहरू, मलाई पेपर सोल्युसन पनि राख्नु न भनेर धेरैले रिक्वेस्ट गर्नुभयो साथीहरू। अब पेपर सोल्युसन आउँदैन, अब किन आउन भन्नुला, मेरो साथीहरू मेन सब्जेक्ट भनेको कोर भनेको साथीहरू मेरो म्यानेजमेन्ट हो कि, बुझ्नुहुन्छ नि, म्यानेजमेन्ट हो। हजुरले यति भन्नुभयो कि माया गर्नुभयो कि मलाई हजुरले भिडियो नराखे त म फेल हुन्छु पनि भन्नुभयो। अब त्यस्तो भने चाहिँ मैले बाध्यताले गराएको हो, बाध्यताले भन्नु हजुरको मायाले गराएको, मैले भनेको मेन भनेको त मैले एकदम रिसर्च गरेर गराएको, मेरो मेन भनेको साथीहरू म्यानेजमेन्ट हो, त्यही भएर हो कि मैले मिस्टेक गर्छु कि हजुरलाई नराम्रो सिक्ने हो कि मेरो गलत हुने हो कि भनेर हो कि मैले नसिकाएको, बुझ्नुहुन्छ। 9 त मैले त हजुरलाई युनिट वाइज पनि पढाउँथेँ, मैले त जानेको भएर मैले त हजुरले भन्दा पनि जान्दिनँ कि, बुझ्नुहुन्छ नि, त्यही भएरै साथीहरू फेरि हेर्नुहोस् त एकाइ एकबाट, अब एकाइ एकबाट साथीहरू शिक्षा र विकासको आयाम हो, यसबाट साथीहरू लङ क्वेसन पर्छ साथीहरू, क्वेसन नम्बर 8 + 1 गरेर एउटा भनेको साथीहरू क्वेसन नम्बर 20मा पर्ने हो, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, 20मा लङ पर्छ, केबाट पर्छ भने कि विकासको आयाम आर्थिक, सामाजिक र मानव विकास, कि साथीहरू विकासको आयाम र शिक्षाको सम्बन्ध, यिनीहरू दुईटाबाट एउटा फिक्स, बुझ्नुहुन्छ नि, लेखेर आउनु। ए मैले फेरि साथीहरू मेरो म्यानेजमेन्ट कोर हो भनेर मलाई थाहा छैन भने साथीहरू रिसर्च गरेको है, मैले बुझ्नु रिसर्च गरेर गराएको, त्यत्तिकै भिडियो गराउनु 9 मैले भिडियो त गराइदिन्थेन हजुरलाई। अब हजुरले यति भन्नुभयो कि माया गर्नुभयो, अब माया चाहिँ भनौँ यसलाई, त्यही भएर मैले गराएको, बुझ्नुहुन्छ। अब एकाइ दुई भनेको एकाइ दुई भनेको शिक्षा र दिगो विकास, यसबाट 6 अङ्क पर्ने, अब क्वेसन नम्बर 12मा पर्छ यसबाट। एउटा कुरा के पनि जान्नुहोस् भन्दा यसमा भनेको अरू पनि आउँछ, के फाइदा हेर्नुहोस् त, गजब छ नि। अब हामीले पढ्न पर्ने भनेको दिगो विकासका लक्ष्य। अब दिगो विकासका लक्ष्य भनेको खासमा भनेको 17वटा छ, बुझ्नुहुन्छ नि, 17वटा छ। हामीले मेन मेन कुन कुन जान्न पर्यो भन्दा हजुरले एउटा भनेको साथीहरू नेपाल र गरिबी जान्न पर्यो, त्यहाँबाट भोकमरी जान्न पर्यो, त्यहाँबाट गुणस्तरीय शिक्षा, त्यसपछि आर्थिक वृद्धि, त्यसपछि अझ एउटा के जान्नुहोस् भन्दा साथीहरू अझ एउटा जान्न पर्ने भनेको हजुरले के जान्नुहोस् भन्दाखेरि असमानता, समानता के असमानता भनेर जान्ने, यति 5वटा टपिक जाने पुग्छ दिगो विकासबाट, बुझ्नुहुन्छ नि। अर्को भनेको यसबाट फेरि यो 2बाट फिक्स हो, बुझ्नु, किन भन्दाखेरि हेर्नुहोस् त यसबाट अरू पनि पर्छ नि, हेर्नुहोस् त एउटा यसबाट एउटा यसबाट अरू आउँछ कि, बुझ्नुहुन्छ नि। हजुरले तलको मात्र पढ्छु मैले, मास्तिरको दिगो विकास गोलीमार भनेर छोडे पनि केही भएन। हेर्नुहोस् त दिगो विकासका लागि शिक्षाले खेल्ने भूमिका के, शिक्षाले के हेल्प गर्छ त दिगो विकासको लागि। अब नेक्स्ट हेर्नुहोस् ल, ल हेर्नुहोस् साथीहरू, अब एकाइ 3बाट है साथीहरू, हल्का यो हल्का रातो रातो अलिक कालो कालो छ त यसलाई म्यानेज गर्ने। अब हतार हतार गराउँदाखेरि यस्तो भयो कि मेरो अलि आज बिजी सेड्युलै थियो, दिउँसोमा मेरो टाइमै पाएको थिएन, म भर्खर आएर हजुरलाई गराइदिएको। 9 मैले एडिट गर्थेँ, एडिट गरेर राम्रो गराउँथेँ, तर कम्प्रोमाइज गर्नुहुन्छ। अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरले, सुन्दै हुनुहुन्छ, त्यो कमेन्ट पनि गर्नुलाई हजुरको जिल्ला कमेन्ट गर्नुहोस् होइन, ठाउँ कहाँ कहाँबाट सुन्नु हुँदो रहेछ, यति माया कहाँ कहाँबाट गर्नुहुन्छ यो पनि बताउनुहोस् त ल। हेर्नुहोस् त, अर्को यसमा आउनु भने एकाइ 3बाट सानो समुदायको परिचालन र सहभागिता, यसबाट एक प्रश्नमा के अरे प्रश्नमा छोड्नुहोस्, 6 अङ्कको पर्छ। हामीलाई पर्ने भनेको नेपाली समाजको विशेषता, तर समुदायको विकासका लागि समुदायले परिचालन गर्न पर्ने उपाय, त्यसपछि शिक्षाको विकासमा समुदायको संलग्नता अभिवृद्धि गर्ने उपाय, एकदम इम्पोर्टेन्ट भनेको यो एकदम यो 3को एकदम इम्पोर्टेन्ट छ है, बुझ्नुहुन्छ नि। अब एकाइ 4बाट हेर्नुहोस् त, एकाइ 4बाट भनेको साथीहरू नागरिक शिक्षा र सचेतना हो। यसबाट साथीहरू 8 मार्क्समा पर्ने चान्स पनि छ। क्वेसन नम्बर 21मा के पनि हुन्छ, मैले अर पनि हुन्छ भनेको थिएँ, बुझ्नुहुन्छ नि, अर पनि हुन्छ। नागरिक शिक्षाका पक्ष, त्यसपछि पेसागत जीवनको अधिकार, कर्तव्य र दायित्व पनि जान्न पर्यो। अर्को भनेको एकदम इम्पोर्टेन्ट यो जनचेतना प्रवर्धन गर्ने तरिका, के जनचेतना प्रवर्धन गर्ने तरिका। अब हेर्नुहोस् त, अर्को भनेको साथीहरू एकाइ 5बाट, यसबाट पनि साथीहरू क्वेसन नम्बर 8मा उयो गरेर 21मा पर्छ कि, बुझ्नुहुन्छ नि, 21मा अर आउँछ भनेको मैले दुईवटा पर्छ नि, एउटा 4बाट एउटा 5बाट ढुक्क पर्छ कि, दुइटैबाट अर आउँछ। हजुरले एउटाबाट प्रिपेयर गर्नु, हजुरलाई कुन चाहिँ सजिलो लाग्छ, 4 सजिलो लाग्छ भने मैले 4बाट एकदम राम्रो प्रिपेयर गर्छु भने पनि भयो, मैले 5 जानेको मलाई 5 सजिलो लाग्छ भन्नु भने 5बाट प्रिपेयर गरे पनि भयो कि, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, समाजमा विविधताका कारण जान्न पर्यो हजुरले, शिक्षामा विविधता व्यवस्थापन गर्ने तरिका जान्नुहोस्, समावेशी शिक्षाको तरिका एकदम इम्पोर्टेन्ट यो। त्यहाँबाट समतामूलक शिक्षाका रणनीति, समतामूलक है, समता भने कस्तो गरे जसलाई आवश्यक पर्छ त्यसैलाई दिनेवाला के। अब हेर्नुहोस् त, एकाइ 6 है साथीहरू, एकाइ 6 हेर्नुहोस् त, एकाइ 6 भनेको शान्ति शिक्षा र विकास, 8 अङ्कको पर्ने यसबाट एउटा साथीहरू फिक्स छ, 5 मार्क्स हो फिक्स छ यो 4 5 6बाट नझुक्किनु होला। हेर्नुहोस् त, शान्ति शिक्षाको महत्त्व जान्न पर्यो, शान्ति र विकासको सम्बन्ध। अब शान्ति र विकास भनेको मान्छे होइन साथीहरू, फेरि नझुकिन मान्छे हो भन्ने होला, मजाकतिर नला होइन है। शान्ति र विकासको सम्बन्ध पनि जान्न पर्यो। तर शान्ति विकासको आवश्यकता के हेर्नुहोस्, शान्ति विकास भन्ने साथ सरी, शान्ति शिक्षाको आवश्यकता। हामीले पढ्दाखेरि किन पिस चाहिन्छ कि साइलेन्स चाहिन्छ, हो हल्ला हुनु हुँदैन, त्यसको आवश्यकता किन छ त हाम्रो जीवनमा भनेको हेर्नुहोस् त। अर्को भनेको साथीहरू यो 4 नम्बरमा समुदायको द्वन्द्व र व्यवस्थापन गर्ने तरिका। अब समाजमा हुन्छ नि झैझगडा भइरहेको हुन्छन्, कहिले को आमा सासू र बुहारी लड्ने, छोराछोरी लड्ने, तर समुदाय समुदाय लड्ने, जातपात भनेर लड्ने, धर्म भनेर लड्ने, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त होइन त्यो भनेको ल। अब हेर्नुहोस् त, अब एकाइ 7बाट है साथी, यसमा पनि धमिलो धमिलो छ, बुझ्नुहुन्छ होइन, त्यति उस पनि छैन। हेर्नुहोस् त, विकासका लागि स्रोत परिचालन एकाइ 7बाट हेर्नुहोस् त, यसबाट 7 अङ्ककै पर्ने हो। जान्न पर्ने भनेको शिक्षामा गरिने लगानीको स्रोत भनेर जान्न पर्यो हजुरले। त्यसपछि शिक्षा विकासमा गरिएको लगानीको महत्त्व। अब हाम्रो सरकारले शिक्षामा लगानी गर्दैछ भने त्यसको महत्त्व के हुन्छ त? जनशक्ति निर्माण हुने भयो। हजुरमा लगानी, सरकारले हजुरमा लगानी गर्दैछ भने के प्रतिफल पाउँछ त? जनशक्ति। हजुरहरूले भनेको अब साथीहरू नायक, सुब्बा, खरिदार जे पनि त हुन पाउनु भयो, इन्जिनियर, डाक्टर जे पनि हुन पाउनु भयो, टिचरै हुनुभयो, त्यसको महत्त्व एउटा जनशक्ति पाइन्छ हाम्रो देशले। त्यसपछि पूर्वाधारलाई पनि विकास हुन्छ। त्यहाँबाट स्रोतको परिचालन, स्रोतको परिचालन भनेको यत्रो टिचर भने स्रोतको परिचालन हुन्छ नि त बल्ल। अर्को हेर्नुहोस् त, स्रोत परिचालनमा स्थानीय तह र संस्थाको भूमिका एकदमै इम्पोर्टेन्ट छ यो भनेको। हेर्नुहोस् त, कसरी भूमिका हुन्छ त हाम्रो भनेको। अब एकाइ 8बाट हेर्नुहोस् त, एकाइ 8बाट 8 मार्क्सको फिक्स है क्वेसनमा 22मा लेखेर राख्नुहोस् साथीहरू, यो आउँछ भोलि आएर भन्नु होला, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, के के जान्न पर्यो भन्दा शैक्षिक योजना निर्माणको उपागमन, त्यसपछि योजना निर्माणको प्रक्रिया, योजना निर्माणको चुनौती, यो भनेको फिक्सै भइहाल्यो। यो नम्बर 4 को हेर्नुहोस् त, विद्यालय सुधार योजनाको ढाँचा तयार पार्नुहोस्, फिक्स है साथीहरू, बुझ्नुभयो नि। यो 4 नम्बरको टपिक फिक्स हो, लेखेर राख्नु होला। यिनीहरू पनि हल्का जान्नुहोस्, यो भनेको 5% चान्स छ यिनीहरूबाट सोध्ने, 8 मार्क्समा पर्छ नि त यसबाट। अब यो भनेको 95% चान्स यसैबाट छ कि पर्ने भनेको, यहीँबाट पर्छ म भनिसकेँ ल, मैले लिकै गरिदिएँ ल भन्नुहोस् ल, यहीँबाट पर्छ। अब लास्ट युनिट हेर्नुहोस् त, लास्ट युनिट एकदम इम्पोर्टेन्ट हेर्नुहोस् त, 5 + 5 + 2 एकाइ 9बाट नेपालमा शिक्षाको इतिहास के एजुकेसनको हिस्ट्री कस्तो छ त यहाँ हेर्नुहोस् त, नेपालमा शिक्षाको एकीकरणको इतिहास हो। अब यसमा भनेको तरिका छ एउटा, हेर्नुहोस् त, एउटा भनेको एकीकरणभन्दा पूर्व, एकीकरण भनेको पूर्व भनेको पृथ्वीनारायण शाहले एकीकरण गर्नभन्दा पहिला कस्तो थियो शिक्षाको अवसरहरू उसमा हेर्नुहोस् त, केमा यो के भन्छ यो गोपाल वंश, त्यसपछि लिच्छवी वंश, मध्यकालतिर कस्तो थियो, महिषपाल वंशतिर कस्तो थियो, त्यहाँबाट पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि हेर्नुहोस् त, एकीकरण गरेदेखि त्यसपछि राणाकाल सुरु नहुँदासम्म कस्तो थियो त त्यो बिचमा, त्यसपछि राणाकालको बेलामा कस्तो थियो एकीकरण, एकदम निरङ्कुश थियो कि यो बेलामा जनताका छोराछोरीले पढ्न पाउँथेनन्, कसले मात्र पढ्थ्यो, राणाहरूका छोराछोरीले मात्र पढ्न पाउँथे, जनताका छोराछोरीले पढ्न पाउँथेनन्। पढे पनि जसले थाहा पाए के गर्ने, सिधै फाँसी, ये मार गोली भनेर सिधै छातीमा गोली हान्ने चलन थियो। हेर्नुहोस् त, त्यसपछि 2007 भनेको प्रजातन्त्र आएदेखि अहिलेसम्म कस्तो छ त एजुकेसनको सिस्टम, होइन अहिले कति चेन्ज भएको छ त्यो कुरा पनि हेर्नुहोस् त। अर्को भनेको साथीहरू सेकेन्ड टपिक भने 5 5 फिक्स है साथीहरू, यसबाट एउटा 5 परो, यसबाट एउटा 5 परो फिक्स हो। फेरि हेर्नुहोस् त, नेपालमा वर्तमान शिक्षाको पद्धतिको चुनौती हेर्नुहोस् त, चुनौती एउटा भनेको निःशुल्क, समता, गुणस्तरीय, लगानीमा न्यूनता। एउटा के यो हिजो अस्तिकै यो रूपन्देहीको भाइरल भएको थियो नि, हेर्नुहोस् त, एउटा सरकारी स्कुलमा त हावाहुरी अहिले त चलिरहेको छ, अहिले हजुरहरूकोतिर पनि हावाहुरी चलेको होला, हाम्रोतिर चल्न खोजेको थियो, आज चलेको छैन, हिजो र अस्ति चलेको थियो। त्यो सरकारी पानीभित्र छिरेर त्यो म्याडमले त्यो टेबल हुन्छ नि, टेबल उल्टाएर केटाकेटीलाई बचाउनु पऱ्यो। त्यस्तो हेर्नुहोस् त विकट कति गाह्रो होला, विकट भन्न पनि मिल्दैन क्या, रूपन्देही भनेको त एकदम सबल हो, त्यस्तो ठाउँमा सरकारी स्कुललाई मतलब छैन, यस्तो गर्न मिल्छ मिल्दैन नि। अब हजुरलाई घुइयाँ जुगाडवाला भिडियो मनपर्छ सब्सक्राइब बटनको घुइयाँ छ्याक्क छिल्दिनु होला है। ल साथीहरू यति गरौँ ल।